अब बजेट बनाउने बेलामा र नीति कार्यक्रमै बनाउने बेलामै त्यो आएको हुनाले त्यसलाई पनि बजेट र त्यहाँको नीति कार्यक्रम बनाउने कुरालाई पनि यसले चाहिँ नि समस्या पारेको छ। तर अब अहिले सचिवज्यूले भनेअनुसार चाहिँ नि अब हामी छिटो छिटो द्रुत गतिमै त्यो चाहिँ नियुक्ति प्रक्रियामा छौँ र त्यो नियुक्ति ठिकठाक हुन्छन् र समयमै विश्वविद्यालयका चाहिँ नि कार्यक्रमहरूलाई रुटिनहरूलाई त्यसले चाहिँ केही असर गर्दैन भन्ने खालको कुरा आइसकेको भएपछि अब हामीले त्यही अनुसारै बुझ्नु बाहेक अहिले अब यहाँबाट चाहिँ नि धेरै छलफल गरिराख्नु पर्ने पनि त्यति मैले चाहिँ नि बुझिनँ। त्यसो भएको भएर अब सरकारको चाहिँ नि अब सचिवज्यू नै यहाँ हुनुहुन्छ, सरकारको तर्फबाट सचिवज्यूले अलिकति अब हामी चाहिँ छिटो गर्दैछौँ भनेर भन्नुभयो। अब त्यही अनुसारले अब हुन्छ होला, राम्रै हुन्छ होला भन्ने आशा मात्रै गर्न सकिन्छ। हाम्रो चिन्ता चाहिँ विश्वविद्यालय ठिकठाक ढङ्गले नै अगाडि बढोस्। अहिले चाहिँ देश छाडेर विद्यार्थीहरू चाहिँ नि यहाँको चाहिँ शिक्षा पद्धति जुन छ, हाम्रो तरिक जसरी चलाउँछौँ, विश्वविद्यालय जसरी चलाउँछौँ, परीक्षा दिएको चाहिँ नि वर्षौँसम्म रिजल्ट नआउने लगायतका चाहिँ नि विश्वविद्यालयका रुटिनहरू पनि विभिन्न कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो चाहिँ नि तलमाथि भइराख्ने समस्या पनि छ। त्यही बेलामा यो चाहिँ नि यो पदाधिकारीहरूको समस्याले थप समस्या नआओस् भन्ने नै हाम्रो चिन्ता हो।
बेहाल र लथालिङ्ग बनाएको छ कि शिक्षा क्षेत्रलाई। यो वास्तवमा भन्यो भने अहिले शिक्षा क्षेत्रलाई कस्तो गरेको छ भने यो जसरी तपाईँको 24 गते सिंहदरबार, संसद, तपाईँको चाहिँ शीतल निवास, सर्वोच्चमा आगो लगाइयो, त्योभन्दा कम चाहिँ छैन यो, त्यस्तो बनाइएको छ। कस्तो बेलामा चाहिँ पदमुक्त गराइएको छ भने विश्वविद्यालयले आफ्नो वर्षभरिको बजेट बनाउने बेलामा, हेर्नुहोस् है, बजेट बनाउने बेलामा। त्यसपछि यो बेला भनेको अब नयाँ प्रोग्रामहरू के लन्च गर्ने, नयाँ प्रोग्राम के गर्ने भनेर प्राज्ञिक परिषदको मिटिङ गराउने बेलामा, यो बेलामा यो इन्टेन्सनली नै यो देशलाई चाहिँ तपाईँको चाहिँ यो कहाँबाट हो तपाईँको चाहिँ यो ध्वस्त बनाउन नै गरिएको हो।
नेपालमा नै उच्च शिक्षा अध्ययन गर्ने वातावरण हामीले दिन पर्यो। र दोस्रो कुरा चाहिँ मलाई के लागिरहेको छ भने सधैँ यो खड्किने विषय, हाम्रो जस्तो पर्यटकीय, हाम्रो जस्तो वातावरण, हाम्रो जस्तो हावापानी, हाम्रो जस्तो आतिथ्यता, हाम्रो जस्तो विदेशीलाई माया गर्ने संस्कारमा हामीले बाहिरका अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई नेपालमा ल्याएर पढाउने व्यवस्था कसरी बनाउन सकिन्छ, के गर्न सकिन्छ र यसका लागि शिक्षा मन्त्रालयको कार्यक्रमहरू के छ, यो चाहिँ म मान्य के अरे सचिवज्यू, मान्य सचिवज्यूहरूसँग म अलिक जानकारीको लागि पनि अनुरोध गर्छु।